आज भानुजयन्तीको अवसर पारी आयोजित भएको यस कार्यक्रममा सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु र आज भानुभक्तको रामायणका केही कविताका श्लोकहरू वाचन गर्न गइरहेकी छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया परा चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि भन्न, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउलान् जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका ती रिच निच काम ती मार्गै। धन्यवाद।
नमस्ते, मेरो नाम सरिता कुमारी शाह हो। म कक्षा 9मा अध्ययनरत छात्रा। म सञ्जीव किशोर सेकेन्डरी स्कुलमा पढ्छु। एक दिन नारद सत्यलोक पुगे गया, लोकको गरु हित भनी, लोकको गरु हित भनी। माता थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो तसै, मर्जी भया थियो तसै। हे ब्रह्मा, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
नमस्कार सबैजनालाई, म अवन्तिका आचार्य र म भानुभक्त मेमोरियल विद्यालयबाट आज यहाँ उपस्थित भएको छु। पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खूब उच्च कुल आर्य वंशी हुन गए, सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भनी हुँ, यो जानी चिन्ही लिया। तिनको नाति म भानुभक्त भनी हुँ, यो जानी चिन्ही लिया। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ख्वामित हजुरको म त दास पो हुँ, यो राज गर्न कन योग्य को हुँ। योगा
तयारी रहनका लागि यस।
नमस्कार, म समृद्ध शर्मा, कक्षा 7, भानुभक्त मेमोरियल स्कुलबाट यहाँ उपस्थित भएको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गर्या पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही हातमा चामरले प्रभु कन तहाँ हाक्थिम समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी काहीँ गया, नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। भन्छन् श्री रघुनाथ होई हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी नैले हर्या। यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि को सक्ला सब डर्दछन् यी जति छन् इन्द्रादि देउता पनि। को सक्ला सब डर्दछन् यी जति छन् इन्द्रादि देउता पनि। तर छुक्ष्या र समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्तै चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी सीताजी कन भेट्दछु मैले जान्छु बडो बेग धरी। सीताजी कन भेट्दछु मैले जान्छु बडो बेग धरी। जागिर छैन धनी म छैन घरको, केवल कोदालो खनी खान्थ्या दुःख गरेर चाकरी गर्या मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मानमाथि पनि भुक्त मन थपिदिया कहिल्यै नखोस्न्या गरी। मानमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नखोस्न्या गरी। धन्यवाद।
श्री सिपातिमगढे संस्कृत माध्यमिक विद्यालयबाट आज यहाँहरूमाझ भानुभक्तीय रामायण श्लोक वाचन गर्न गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भने मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। संसारी मथिया बडो हुन गया दर्शन मिले थियो जसै, यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको आन, मैले गर्नु छ काम कौन हजुरको आनन्द मनमा रहोस्, त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहोस्। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भने, इन्द्रादिहरूले पठाई सुरसा जल्दी पठाया पनि। लङ्कापुरी सकल खाक गरी सैन्य मारे, फेरि समुद्र सहजै तरी आई वारी। सीताजीको जब सबै समाचार बताया, श्री रामले ती हनुमान कन खूब सराया। माया छ यो सब जगत भनी नित्य जाने, आनन्द यस विषयमा रतिभर नमाने। मेरो भजन गरिरहोस् सब पाप हर्ण्या, यही उपाय छ सहजसित पार तर्न्या, यही उपाय छ सहजसित पार तर्न्या।
कार्यक्रम सञ्चालकज्यूलाई मेरो नाम उज्जवल आचार्य। म इन्द्रावती गाउँपालिका स्थित इन्द्रावती गाउँपालिका 6 सिन्धुपाल्चोक स्थित श्री सिपातिन घरे संस्कृत माध्यमिक विद्यालयबाट यहाँहरूमाझ आदिकवि भानुभक्तीय रामायणका केही श्लोकहरू यहाँहरूमाझ भन्न गइरहेको छु। शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दथिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दथिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो, हाडमा सुर रगत नसा यति कुरा जम्मा भई भन्छ यो। विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै। यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। हे राम रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या। बोल्या श्री हनुमानले पनि तहाँ अग्नि र साक्षी धर्या। पापी जन पनि रामको स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म ता। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन धसे, चारै पाउ जमिन बिसे धसी कुद्या हेर्दै तमासा पनि। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बने।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म प्रतीक थपलिया, कक्षा 10, काठमाडौँ विद्याकुञ्ज माध्यमिक विद्यालयमा पढ्ने एक छात्र हो। आज म हजुरहरू सामु रामायणका श्री बालकाण्डका 2 श्लोक र श्री सुन्दरकाण्डका 3 श्लोक वाचन गर्न गइरहेको छु। अतः श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। तर्छु सार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पारतरी, सीताजी गन भेट्दछु म अहिले, जान्छु बडो वेग धरी।
पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, उनकै काम निमित्त औँठी सगली जान्छु दूतै हुँ म त। क्या डर सार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिअघिका दुई पाउ ध्वस्त। सोझो गराइकन घाँटी कुद्या जसै त, वायु सरी हुन गया हनुमान तसै त, वायु सरी हुन गया हनुमान तसै त।
नमस्कार, रोजी श्रेष्ठ हो। म काठमाडौँ विद्याकुञ्ज माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत एक विद्यार्थी हो। अब म मेरो वाचन सुरु गर्न अनुमति चाहन्छु। ओम जय श्री राम। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहा। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई पुजी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्दा पनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म र वैन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। जय श्री राम। धन्यवाद।
सम्पूर्णमा जय श्रीराम। म वाग्गुरुकुलमको 9 कक्षामा अध्ययनरत छात्रा आँचल मिश्र। आज म यस भानुभक्तीय रामायण वाचन प्रतियोगिताको सुरुवात उत्तरकाण्डको शार्दुल विक्रीडित छन्दमा विरचित श्लोकबाट सुरुवात गर्छु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् यी तीन पदको तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउन्यासी छ पद रात दिन विचार गर्नु यो। किष्किन्धा काण्ड, छन्द शार्दूल विक्रीडित। हे ताराजी विचार नराखी तिमी यो शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नचिनी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीव त कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ छेउ त यहीँ। छन्द शिखरिणी। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिकमा छुलाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। छन्द वसन्त तिलका। उस जन्ममा अधिक भक्ति गर्यो र अहिले दर्शन दिया न तर मिल्छु म झट्ट कहिले। मेरो स्वरूप र वचन अब सम्झिलिया, छुट्नन् ती दुःख तिमीलाई जति त थिया। सुन्दरकाण्ड, छन्द मालिनी। तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या, घरि घरि रघुनाथका मिष्ट वार्तामा सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी कन फेरि जान्या फेरि तापमा म पर्छु। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी कन फेरि जान्या फेरि तापमा म पर्छु। धन्यवाद। जय श्रीराम।